नमस्कार नमस्कार, गुड इभिनिङ, नमस्कार, के छ हालखबर? ल अब यहाँ हेर्नुहोस् है त। अब यसपछि हामीले जस्तो अल्फाबेटहरू सम्बन्धी प्रश्न आएछ भने तपाईँले अल्फाबेट टु अल्फाबेट हेर्नुभन्दा नि मेट्रिक्समा चाहिँ अल्फाबेटलाई अल्फाबेटको वास्तविक नम्बरको रूपमा चेन्ज गरौँ कि अल्फाबेटलाई अल्फाबेटको वास्तविक नम्बरको रूपमा चेन्ज गर्नुभयो भने अल्फाबेटलाई चाहिँ त्यसको नम्बरको रूपमा चेन्ज गर्यो भने हामीलाई अझै सजिलो हुन्छ। हेर्नुहोस् है, जस्तै एबिसिडीमा ए 1 नम्बरमा पर्छ, ए 1 नम्बरमा पर्छ, डी 4 नम्बरमा पर्छ, एच कति नम्बरमा पर्छ, 8 नम्बरमा पर्छ, एम 13 होइन, आर 18, एन भनेको 14 नम्बर, I भनेको 9 नम्बर, एफ भनेको 6 नम्बर। यसरी चाहिँ हामीले मेट्रिक्सभित्रको अल्फाबेटको चाहिँ तपाईँले वास्तविक नम्बरहरू लेखिदिने के। अनि यो अल्फाबेटको वास्तविक नम्बर लेखिसकेपछि अब तपाईँले यही नम्बरको रूपमा हेर्नुभयो भने पनि भइहाल्छ। अल्फाबेटको वास्तविक नम्बर हेर्नुभयो भने यही नम्बरको रूपमा हेर्नुभयो भने पनि तपाईँले मिलाउन सक्नुहुन्छ है। त्यो भनेको चाहिँ अब यही नम्बरमा प्लस माइनस हेर्ने कि। जस्तै हेर्नुहोस् त, अब यहाँनिर चाहिँ के छ हेर्नुहोस् त, 8 5 13, 13 5 कति भयो त, 8 प्लस 5 13, 13 5 कति भयो 18, माथिबाट प्लस 5 प्लस 5, 4 र 5 5 4 9, 9 र 5 जोड्यो 9 5 कति भयो त 14। त्यस्तै 1 र 5 6, 6 5 कति हुन्छ, 6 5 11, 11मा के पर्दो रहेछ त, के पर्दो रहेछ। एबिसिडीको 11 नम्बरमा के पर्छ त, के पर्दो रहेछ। ल अब यहाँ हेर्नुहोस्, अब यो एबिसिडीको हेर्नुहोस् त, ए भनेको 1, यो डी भनेको 4, आई भनेको 9, पी भनेको 16, आई भनेको 9, यो भनेको डी भनेको 4, जी भनेको 7 होइन, एन भनेको 14। यसरी तपाईँले एबिसिडीको चाहिँ वास्तविक अल्फाबेटहरू चाहिँ होइन, वास्तविक अल्फाबेट चाहिँ हामीले के गर्छौँ त, अल्फाबेटको वास्तविक नम्बरहरू चाहिँ सुरुमा हामी लेख्ने। अब यो वास्तविक नम्बरहरू लेखिसकेपछि अब तपाईँले यो नम्बरहरूलाई प्रयोग गर्न सक्नुहुन्छ कि होइन। अब तपाईँले यसको तेस्रोतर्फ पनि हुनसक्छ, यो अल्फाबेटको रिलेसन तेस्रोतर्फ हुनसक्छ, यो अल्फाबेटको रिलेसन ठाडोतर्फ पनि हुनसक्छ, ठाडोतर्फ पनि हुनसक्छ, तेस्रोतर्फ पनि हुनसक्छ नि होइन। अब हामीले यसको चाहिँ सम्बन्धलाई चाहिँ पहिचान गर्नु पर्यो, अल्फाबेटको सम्बन्धलाई के गर्नु पर्यो त, पहिचान गर्नु पर्यो। त्यो कसरी गर्छौँ त हामीले भन्दाखेरि यहाँ हेर्नुहोस् है, जस्तो अब यो नम्बर हेर्न सजिलो हुन्छ कि 4मा 3 जोड, 1मा 3 जोड्नु भने 4, 4मा 3 जोड्नु भने के भयो त 7, प्लस 3 प्लस 3 भएछ, यी तेस्रोतर्फ प्लस 3 प्लस 3 भएछ। अब यसलाई पनि हेरौँ, यो 4 र 9लाई कति के गर्न सकिन्छ, यो 4मा प्लस 5 होइन, 4मा 5 जोड्यो भने 9, 9मा 5 जोड्नु भने के भयो त 14, यी प्लस 5 प्लस 5 भयो भने अब 9बाट 16 भनेको प्लस 7, 9मा 7 जोड्यो 16, 16मा 7 जोड्यो भने कति आउँछ, 16 7 गऱ्यो भने 23, 23मा के पर्यो त डब्लु, 23मा के पर्छ त भन्दा डब्लु, 16 7 23, 23मा के पर्दो रहेछ त डब्लु पर्दो रहेछ। भर्टिकल्ली नै हेर्न मिल्छ, तर अब कताबाट हुन्छ, जस्तै यताबाट हेर्दा यो प्लस 3 प्लस 5 होइन, अब यहाँ प्लस 5 प्लस 7 होइन, 5 7 होइन, यो 7 9 हेर्नु 14 र 9ले 23 भन्ने चाहिँ मिल्छ। एउटा कमन प्याटर्न चाहिँ आउनु पर्यो, एउटा निश्चित प्याटर्नको आधारले अल्फाबेटहरू ठाडोतर्फ वा तेस्रोतर्फ मिलेर बसेको हुन्छ। त्यसको हामीले पहिला सुरुमा प्याटर्नलाई चाहिँ पहिचान गर्ने, जस्तो प्याटर्नबाट छ त्यही अनुसार चाहिँ हामीले राख्दै जानुपर्छ। ल अब यो दुई तिनवटा वाट सोध्यो, ल गर्नुहोस् त सबैले, दुई तिनवटा वाट सोध्यो, ल गर्नुहोस्। अब आजकोमा 18वटा आइक्यू मिल्यो, ल बधाई छ, बधाई छ है। अब यति गर्नुहोस्। अब पुस 1 गतेदेखि चाहिँ डेली एउटा सेट चाहिँ अपलोड हुन्छ। अब आइक्यूको त जताको क्वेसन आए पनि तपाईँहरूलाई काम लाग्छ नि त, 20वटा आइक्यू 30वटा जिके राखेर डेली क्वेसन सेट चाहिँ अपलोड चाहिँ हुन्छ है पुसदेखि, पुसदेखि पर डेवाला हुन्छ। फेरि एपमा पनि आउँछ, फेसबुकतिर पनि आउँछ। फेसबुकमा क्वेसन आउँदैन, क्वेसन एपमै आउँछ, फिडब्याक मात्रै बाहिर आउँछ। ल अब यहाँ हेर्नुहोस् है, अब पहिला सुरु यसको नम्बर लेखौँ। जेड भनेको 26, आर भनेको 18, ओ भनेको 15 होइन, ओ, अब जी भनेको 7, सी भनेको 3, एस भनेको 19 होइन, यसरी। अब यहाँ नजिक त तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दिएको ओडमा भएका अल्फाबेटहरू यो नम्बरमा लेख्नु भयो नि। अब पहिलो र दोस्रो, यहाँ पहिलोबाट यहाँ दोस्रो चाहिएको छ, तपाईँलाई यहाँ पहिलोबाट दोस्रो आवश्यकता परेको छ, यो पहिलोमा भएको यहाँ दोस्रोमा छैन। हेर्नुहोस् त, पहिलोबाट दोस्रो कसरी जाने हामीलाई थाहा छैन, तर यहाँ दोस्रो लाइनमा चाहिँ पहिलो र दोस्रोको यहाँ रिलेसन दिएको छ नि, भने यो आरबाट ओ कसरी बन्छ होइन, आरबाट ओ कसरी बन्छ भन्ने कुरा यहाँ नजिक छ। हेर्नुहोस्, अब आरबाट ओ यहाँ पहिलो र दोस्रोको रिलेसन हेरौँ, यो पहिलोबाट दोस्रो कसरी बनिरहेको छ भन्दा आरमा 18मा 15 भनेको -3। तपाईँले दिएको ठाउँको रिलेसन पत्ता लगाउने अनि सोधिएको ठाउँको निकाल्ने कि यो पहिलोबाट -3 भएर दोस्रो बनाएर रहेछ, पहिलोमा -3 भएर दोस्रो बनाएर रहेछ भने अब यही कन्सेप्ट यहाँ पहिलोमा -3 गरेर दोस्रो बनाउनु पर्यो, 26मा 3 घटाइदिने यो कति भयो 23 भयो, 23मा के पर्ने रहेछ डब्लु पर्दो रहेछ। यसरी पत्ता लगायौँ कि तपाईँलाई जहाँ नजिक थाहा हुन्छ त्यो थाहा भएको ठाउँमा चाहिँ कसरी बन्यो भन्ने प्याटर्न पत्ता लगाउने कि। यहाँ पहिलोबाट दोस्रोमा जाँदा -3 भएको छ भने यहाँ पनि पहिलोबाट दोस्रोमा जाँदा -3 गर्ने होइन। अब यहाँ तपाईँलाई दोस्रोबाट यसको तेस्रो सोध्यो, यहाँ दोस्रोबाट तेस्रो सोधेको छ, तपाईँले यहाँ दोस्रोबाट तेस्रो यहाँ दिएको छ, यहाँ दोस्रोबाट तेस्रो कति दिएको छ 7मा 3 भनेको -4, यहाँ दोस्रोमा -4 गरेर तेस्रो बनाएको छ भने यो दोस्रोमा -4 गरिदिनुहोस्, यो कति आयो 11, 11 भनेको के पर्छ त हेर्नुहोस् त के, ल हेर्नुहोस् होइन, ल हेर्नुहोस् त 14मा -4 गरिदिउँ 11, 11मा के पर्यो त के पर्यो। अब यहाँ नजिक तपाईँलाई पहिलो चाहिएको छ, यहाँ पहिलोबाट दोस्रो -3 भएको छ, यी पहिलोबाट दोस्रो -3 भएको छ भने यहाँ पहिलोबाट दोस्रो -3 गरेर 7 हुन्छ नि, यहाँ कति हुनु पर्यो 10, 10 भनेको एबिसिडीमा के पर्छ त जे पर्छ। भनेपछि डब्लुकेजे हाम्रो के भयो त एन्सर डब्लुकेजे भयो। कुरा बुझ्नुभयो? भनेको हामीले अल्फाबेटहरू एउटा ठाउँमा जे दिएको छ एउटामा दिएको सम्बन्धलाई आधार मानेर त्यस्तै किसिमको सम्बन्ध अर्को खोज्ने के, एउटामा दिएको हेर्ने त्यो कसरी बनाएको छ सेम त्यसै गरी अर्को खोज्नु पर्यो। ल यो पत्ता लगाउनुहोस्, ल यो सबैले गर्नुहोस् सबैले। जेकेडब्लु अर्को उल्टो बनाउनु पाइँदैन, मनिषजी उल्टो बनाउनु पाइँदैन। अफिसरको इक्जाम पुस माघको 20 गते हुन्छ होला, फर्स्ट पेपरको इक्जाम माघ 20 गते होला। बिनीमा छ सब, बिनीको साथीहरूले यो छ भन्ने नै होइन, सब पढ्ने। माघ 24 गते हो, माघ 24 गते अफिसर फर्स्ट पेपर इक्जाम माघ 24 गते। एनआइडीको पुसको अन्तिमतिर इक्जाम हुन्छ। ल ल अब यो गर्ने नाचो पुस 30 गते फर्म खुल्छ कि। अब यसको नम्बरहरू राखौँ, यी 6 1 5 हो 10 13 23 होइन। यो ओ भनेको कति 15, यो 11 वाट भनेर दियो पहिला। अब तपाईँले अल्फाबेटको नहेर्दा अल्फाबेटको बिनीको कति फागुनतिर होला होइन, बिनीको कहिले चाहिँ इक्जाम तपाईँलाई थाहा हुनुपर्ने, आफ्नो आफ्नो इक्जाम पनि थाहा छैन, तोकेको छैन, बिनीको तोकेको छैन, रुटिङ आएपछि थाहा हुन्छ होइन, तोकेको छैन। ल ल अब यहाँ हेर्नुहोस्, अब ठाडोमा पहिलोबाट ठाडोतर्फ पहिलोबाट दोस्रो घटाउँदा तेस्रो बन्ने हो कि। 6मा 1 घटाइदिनु कति भयो 5, 23मा 10 घटाइदिनु 13, 15मा 11 घटाइदिनुहोस् 4, 4मा के पर्छ डी। भनेको यो नम्बर लेख्दा सजिलो भयो। तपाईँले एबिसिडीको यसो औँलाले गनेर पनि भेटिन्छ होइन, प्लस र माइनस औँलाबाट हेर्नुभयो भने भेटिन्छ, तैपनि तपाईँले नम्बर लेख्नुभयो भने चाहिँ अलिक फास्ट हुन्छ, नम्बर लेख्नुभयो भने चाहिँ अलिकति फास्ट हुन्छ, अलिक बढी चाँडो मिलाउन सकिन्छ। ल यो हेर्नुहोस्, अल्फाबेटको नम्बर त एबिसिडी त हो नि, एबिसिडी आएन भने छेउमा लेख्ने, एबिसिडी लेख्ने कुन कति नम्बरमा पर्छ त्यही त हो नि। जस्तो एच भनेको हाम्रो कति 8 नम्बरमा, सी भनेको 3, ई भनेको 5, जे भनेको 10, जी भनेको 7, के भनेको 11, क्यू भनेको 17, ओ भनेको 15 वाट। पहिला सुरु हामीले यसको नम्बर लेख्ने। तपाईँले अल्फाबेटमा चाहिँ मेट्रिक्सको क्वेसन अल्फाबेटमा छ भने यसलाई चाँडो मिलाउनलाई भनेको यसको चाहिँ तपाईँले नम्बर लेख्नुपर्छ कि। अल्फाबेटमा छ भने यसलाई चाँडो मिलाउनलाई यसको के गर्ने त हामीले नम्बर लेख्ने है। नम्बर लेखिसकेपछि अब यहाँ हेर्नुहोस् त, अब यो 8 र 11 यहाँ 17 छ होइन। अब यसलाई कसरी प्रयोग गर्न सकिन्छ, 8बाट 11 हेर्नुहोस् त, 8 8 3 11 होइन, 11 प्लस 6 17, 8 3 11, 11 6 17 हेर्नुहोस् है। भनेको पहिलो 3ले बढ्दा दोस्रो 6ले बढ्दो रहेछ, डबल के, 3को डबल 6ले बढ्यो। यी 3मा 4 जोड्नुभयो 7, अब 7मा 8 जोडिदिनु भयो 15 हो, हेर्नु 3मा 4 जोड्यौँ 7, 7मा 8 जोड्यो भने चाहिँ कति भयो त 15 भयो होइन। 5मा 5 जोड्नु भयो 10, 5 5 10। अब 10 हेर्नु त 4को डबल 8को फरक, 3को डबल 6को फरक भयो, 5को डबल 10को फरक, 10 र 10 जोड्दा कति भयो 20, 20मा के पर्छ त टी। ल हेर्नुहोस् है, 20मा के पर्छ त टी। कसरी थाहा हुन्छ सर भन्नुभएको चाहिँ यो त प्र्याक्टिस गरेर पढ्नु पऱ्यो नि होइन, 100 200 100 200 क्वेसन पढ्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो नि। कहिले कोलम युज गर्ने कहिले रो, अब यस्तै छ जिन्दगी होइन, कहिले दुइटै युज गरेर नि एन्सर भेटिँदैन के के छ। ल लाउनु लाउनु लाउनु, फाइन्ड the missing letter हुनु पऱ्यो, नम्बर भयो, लेटर हुनु पर्यो, भइहाल्यो, कुरो एउटै हो। यत्रो बेरमा त्यही पत्ता लगाउनु भएछ होइन। ल पहिला यसको नम्बर लेखौँ है। यसको नम्बर कति छ? 2 4 7 14 10 7 14 18। पहिला यसको नम्बर लेख्नुहोस्। ल अब आइडिया लाउनुहोस्। ल कसरी प्याटर्न लेख्नु त च्याटमा, ल प्याटर्न लेख्नु त। ल प्याटर्न लेख्दै जानुहोस् है साथीहरू, को कोले भेटाउनु भयो हो। यहाँ हेर्नुहोस् है, यो यसरी हेर्नुहोस्, यो प्लस 2ले बढ्यो, प्लस 3ले बढ्यो, यो फेरि के भयो प्लस 3ले, यो 3 छ यहाँ पनि 3, 3 प्लस 4, 2 3 3 4, यो प्लस 4ले बढ्यो, अब प्लस 5, प्लस 5, 18 5 कति भयो 23, 23मा के पर्छ डब्लु। डिफ्रेन्स के 2ले बढ्यो 3ले बढ्यो, 3ले बढ्यो 4ले बढ्यो, 4ले बढ्यो 5ले बढ्यो। भनेको यो त सिक्दै जाने, हामी एउटा क्वेसनमा सिक्छौँ, फेरि अर्को क्वेसन सिक्छौँ, नयाँ हुन्छ, फेरि अर्को क्वेसन सिक्छौँ, क्वेसनै पछि नयाँ नयाँ तरिका आइरहन्छ। अनि जति धेरै क्वेसन तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, जति धेरै क्वेसन अभ्यास गर्नुहुन्छ, त्यति नयाँ कुरा चाहिँ जान्ने हो कि। यो 2ले बढ्यो 3ले बढ्यो, अब फरक प्याटर्नबाट पनि हुन्छ, फरक एउटै एन्सर आयो भने जुन प्याटर्न आए नि हुन्छ, एन्सर चाहिँ फरक आउनु भएन साथीहरू, एन्सर एउटै आउनु पर्यो, जुन लजिक लाए पनि मिल्छ। ल एन्सर निकाल्नु। ल अब यहाँ हेर्नुहोस् है, ए M N O P Q R S T अब यु क्रमशः बढेको छ कि, क्रमशः बढेको छ। हेर्नुहोस् त, क्रमिक रूपमा अल्फाबेटहरू क्रमशः आइरहेछन् नि। M N O P Q R S T U, ल हेर्नुहोस् त, M N O P Q R S T U, क्रमशः M N O P Q R S T U आयो कि आएन? होइन, क्रमशः आयो नि त, यिनीहरू क्रमशः आए भनेपछि यहाँ के आयो त यु आयो, यहाँ के आयो त यु आयो। ल यो आइडिया लाउनुहोस्, पहिला नम्बर लेखिहाल्नुहोस् है, 1 13 2 14 4 19 6 होइन, 6 21 3, यो 18 यो 5। ल लेख्नुहोस् है, नम्बर लेख्नु भएन भने त यत्रो अल्फाबेट तपाईँले भेटाउनुहुन्न नि।
नम्बर लेखिसकेपछि मात्र हुन्छ। नम्बर लेख्ने भने त यस्तै कि ABCD ABCD F G H I J K L M N O P Q R S T U V W X Y Z 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 यसरी अल्फाबेटहरूको नम्बर लेखिदिने। यहाँ हेर्नुहोस्, पहिलो र तेस्रोको सम्बन्ध छ 1 2, दोस्रो र चौथो 13 14। ल हेर्नुहोस्, यति भनेर बुझ्नुभयो। पहिलो र तेस्रो, दोस्रो र चौथोको सम्बन्ध छ कि। तर हामीलाई त्यो हेर्ने बित्तिकै कसरी थाहा भइरहेछ भन्दा त्यो अल्फाबेटलाई नम्बरको रूपमा लेख्दा थाहा भइरहेछ कि। अल्फाबेट र नम्बरको रूपमा लेख्दा चाहिँ हामीले पत्ता लगाउन सजिलो भइरहेछ। हेर्नुहोस् त, यी पहिलो र तेस्रो 18 को 19, यी 3 को 4, यी 5 को 6 भएपछि 21 को कति भयो 22। 22 भनेको के हो? भी। ल यहाँ हिजो गरेको छौँ होइन हामीले हिजो। ल यहाँ योसम्म यो गरेको छैनौँ। ल यो क्वेसन हेर्नुहोस्, यो हिजो गरेको छैन, मुसुक हाँस्नु हो। ल यो क्वेसन हेर्नुहोस् है, 19 त अनि 21मा 13 14 15 16 एक बढी बढी भइरहेछ, त्यही भएनाले 21 को 22 भयो कि। ल यो सर सार्नुहोस्। ल हेर्नुहोस्, अब यहाँ के छ हेर्नुहोस्, यो चाहिँ यस्तो 2 प्लस 2 जोड्यौँ 4, 4 को पावर 4 के, जोड्दा जति आउँछ त्यसको पावर त्यति नै के। यो 2 प्लस 2 जोडियो 4, 4 4 2 जा पावर 4 के, 4 को पावर 4 भयो कि। ल हेर्नुहोस् होइन, यो 3 र 2 जोड्यौँ 5, 5 को पावर चाहिँ 5 होइन, 5 को पावर 5 भनेको 5 इन्टु 5 इन्टु 5 इन्टु 5 इन्टु 5, 5 पञ्चे 25 पञ्चे 125 पञ्चे 625 पञ्चे 625 पञ्चे कति भयो? 600 पञ्चे 3000, 25 पञ्चे 125 भनेको 3125। ल हेर्नुहोस्, कुरा बुझ्नुभयो? यो 4 र 2 जोड्यौँ 6, यो 6 को पावर 6 कि, 6 into 6 into 6 into 6 into 6 into 6, 6 2 the power 6। ल यो गर्नु, ल यो निकाल्नुहोस्। हजुर दाइ, हेलो, हजुर दाइ,
सक्यो क्लास?
म क्लासमै छु दाइ,
कति बेला?
मेरो अब सकिन्छ 9 बजे।
म म्याकडोनल्डमा हुन्छु नि त।
ए ल दाइ ल।
हेर्नुहोस्, ठाडोतर्फ समान सङ्ख्याले, ठाडोतर्फ समान सङ्ख्याले क्रमशः गुणन गर्ने, समान सङ्ख्याले गुणन गर्ने भनौँ न। 1 पञ्चे 5, 5 पञ्चे 25, 25 पञ्चे 125, 1 पञ्चे 5, 5 पञ्चे 25, 25 पञ्चे 125 हैन। यी 3 चौको 12, 12 चौको 48, अब 48 चौको 48 चौको 192 हैन। त्यस्तै 7 दुना 14, 14 दुना 28, 28 दुना 56। आयो एन्सर? एन्सर आयो? सजिलो भयो यो। ल यो गर्नु सजिलो नै हुन्छ, सबै गाह्रो हुन्छ भन्ने हुन्न। फेरि यस्तो क्वेसन ठ्याक्कै जाने भने सबै सजिलो, जानेन भने सबै गाह्रो त हो नि। जाने भने सबै सजिलो, जानेन भने सबै गाह्रो कि। पहिलो र तेस्रोलाई गुणन गर्ने, दोस्रोलाई जोड्ने। 7 तिया 21, 21 प्लस यो बिचको 8 जोड्ने कि। 7 र 3, 7 र 3 गुणन गर्ने, 7 तिया 21, बिचको 8 जोडिदिउँ, 21 प्लस 8 जोड्दा 29। पहिलो र तेस्रोलाई गुणन गर्ने, बिचको चाहिँ जोड्ने, पहिलो र तेस्रोलाई गुणन गर्ने, बिचको जोड्ने। 7 तिया 7 तिया, ए, सरी, 4 तिया 12 प्लस बिचको 7 जोड्ने, 12 7 कति भयो? 19 भयो। 4 तिया 12 7 19। अब 5लाई कतिले गुणन गरेर 6 जोड्दा 31 आउँछ त? यहाँ 5 राख्नु भने 5 पञ्चे 25, 25 प्लस अब यो 6 जोड्यौँ भने कति आउँछ त? 31। Why you are looking sad today? त्यसो स्याड जस्तो देखिया छ र? छैन होला। अलि धेरै काम भएर अलि थकित चाहिँ भयो होला, स्याड चाहिँ छैन होला। त्यसो स्याडै जस्तो देखिया छ? स्याड त छैन। समान 1 दुना 2, 2 तिया 6, 6 चौको 24, 6 दुना 12, 12 तिया 36, 36 चौको ल हेर्नुहोस् है। 16 दुना 32, 32 तिया कति? 96, 96 चौको 6 चौको 24 4 2, 9 चौको 36, 36 2 38। ल हेर्नुहोस्, तलदेखि माथिसम्म समान सङ्ख्याले मल्टिप्लाई गर्ने। ल कमलजी, समान सङ्ख्याले मल्टिप्लाई गरिदिने, तलदेखि माथि, माथि तलसम्म समान सङ्ख्याले मल्टिप्लाई गर्ने, अझ तेस्रोतर्फ समान सङ्ख्याले गुणन गर्ने हो, यसरी पनि राखिएको हुन्छ। ल अब यसमा, ल यसमा आइडिया लाउनु, आइडिया लाउनु। अब हामीले अगाडि क्लासमा पनि सिकेका थियौँ हैन, ठाडो र तेस्रोतर्फ चाहिँ, ठाडो वा तेस्रोतर्फ, ठाडो वा तेस्रोतर्फ सङ्ख्याहरूको, ठाडो वा तेस्रोतर्फ सङ्ख्याहरूको जोडफल बराबरी बनाउने हो। ठाडोतर्फ वा तेस्रोतर्फ सङ्ख्याहरूलाई जोड्दा त्यसको जोडफल चाहिँ बराबरी बनाउने कि, तेस्रोतर्फ जोड्दा त्यसको जोडफल होस् वा ठाडोतर्फ जोड्दाखेरि त्यसको जोडफल होस्, सङ्ख्याको जोडफल चाहिँ बराबरी बनाउने कि हैन। जस्तो अब यहाँ हेर्नुहोस् त, यो सबैलाई जोड्यौँ भने यसलाई जोड्नुहोस् त, जोडी हेर्नुहोस् त, यसको सम यो सबै जोड्नुहोस् त, हो यस्तो। कहिलेकाहीँ हामी अनेक आइडिया हेर्छौँ, एन्सर भेटिँदैन, तर यसरी जोडेर त्यसको जोडफल चाहिँ बराबरी आउने पनि हुन्छ। सबैमा जोड्दाखेरि जोडफल चाहिँ इक्वल आउने कि कति आयो हेर्नु, जोड्नु त, जोड्न जोड्न साथै जोडेर च्याटमा लेख्नु त कति आयो। हो, सबै जोडी चेक गर्नुहोस् है, सबैमा बराबरी सङ्ख्या आयो भने त्यसरी नै मिल्छ, सबैमा त्यो पनि हुन्छ। हेर्नुहोस् है, जोड्दै गर्नुहोस् त। सुशील भाइ यहाँ आऊ त। उयो नोटिस हेर, यतापट्टि यतापट्टि गर। आज ब्याट्री साह्रै धोका दिइरहेको छ साथीहरूको। ल अब यहाँ हेर्नुहोस्, अब यो कति आयो? 200 200 आयो, सबको 200 आयो नि त। हो ल हेर्नुहोस्, अब यसलाई 200 बनाउनु कति पुगेन त? भनेको यो 150 30 100 187 भनेको 90 93 193 पुगेछ भने 7 पुगेन, 7 पुगेन, 200 बनाउनुलाई 7 पुगेन। बुझ्नुभयो सबैले? कहिलेकाहीँ यस्तै क्वेसनमा तेस्रोतर्फ जोड्दा जोडफल बराबरी आउने पनि हुन्छ नि, ठाडोतर्फ जोड्दा जोडफल बराबरी आउने वा तेस्रोतर्फ जोड्दाखेरि त्यसको जोडफल बराबरी आउने, त्यो पनि हुन्छ। ल यो आइडिया लाउनुहोस्, बुझियो? ल यसमा आइडिया लाउनुहोस्। लाउनुहोस् है, लाउनुहोस्, आइडिया लाउनुहोस्। म हेरिरहेको छु तपाईँहरू च्याट को कोले मिलाउनुहुन्छ। अब यस्तो यस्तो गरौँ न त, यस्तो 8-10 वटा स्क्रिनसट राख्नु अनि होमवर्क गर्नु न त, हुँदैन? 8-10 वटा स्क्रिनसट राखेर होमवर्क गर्नु न, अनि त्यसो गर्ने भन्दा नि अलिअलि होमवर्क पनि हुन्छ नि तपाईँहरूलाई, होइन? के के हो? ल यसलाई स्क्रिनसट राख्नु। ल म यहाँ चेन्ज गर्छु, यहाँ कतिवटा छ 8-10 वटा क्वेसन चाहिँ होमवर्क गरौँ है त, अलिकति प्र्याक्टिस पनि हुन्छ नि त तपाईँहरूलाई, अहिले खाना रुच्छ कि। स्माइल नदेखेर मिलेन। ल अहिले स्माइल दिउँला। ल यसलाई नि स्क्रिनसट लिनु, स्क्रिनसट लिनु, स्क्रिनसट लिनु अनि एकछिनपछि गर्नु है। ल यसलाई नि स्क्रिनसट लिनु भयो, स्क्रिनसट लिइरहनु भएको छ, यो पनि स्क्रिनसट लानु। बुक छ, बुक भएको लिनु परेन, यो पनि लानु। ल अगाडिको यो, ल स्क्रिनसट लिनु कुन कुन हो, ल यो स्क्रिनसट लानु। भोमिट होला जस्तो भइसक्यो क्वेसन गर्दा गर्दा। ल ल त्यसो यति चाहिँ तपाईँहरूले होमवर्क गरेर ल्याउनु है त। ल कुनै छुट्या छ हेर्नु त। ल यति तपाईँ होमवर्क गर्नु, प्र्याक्टिस गर्नु, ठिक छ? यति तपाईँ सर प्र्याक्टिस गर्नु अनि भोलि हामी नयाँ टपिक्स पढ्छौँ है। होइन, अनुसन्धान गर्ने फर्स्ट पेपर पास भएपछि मात्रै सेकेन्ड पेपर दिन पाइन्छ, बिनीमा मात्रै हो फर्स्ट र सेकेन्डसँगै दिनु पाउने होइन, अरू त तपाईँको फर्स्ट पेपर पास भएपछि मात्रै अरू दिनु पाइन्छ। जस्तो अब फेरि असै इन्सपेक्टरमा पनि एकैचोटि सबै रिटर्न दिने, आज भोलि पर्सि 3 दिन लगाएर दिने हुन्छ होइन। अरूमा अब निजामततिर अरूतिर चाहिँ फर्स्ट पेपर पास हुन्छ। बिनी भनेको शिक्षा अधिकृत, पास फेल हुन्छ नि, किन नहुनु। ल ओके, अरू ठिक छ। असैको 18 वर्ष पुरा भएको 25 वर्ष ननाएको, इन्सपेक्टरलाई 21 वर्ष पुरा भएर 25 वर्ष ननाएको। स्माइल प्लिज भयो। ल ओके, गुड नाइट। आज अब अलि धेरै काम धेरै भएर अलि थकित लाग्यो होला कि भयो, अरू केही होइन, काम अलि दौडधुप धेरै भएर।
ल ल ओके सर, मोटिभेसन भन्नुहुन्छ, अब कोही स्माइलै नहो के मोटिभेसन, स्माइल सहितको मोटिभेसन दिउँला नि त।